त्यो जुन फुलपात काम गर्ने मान्छेहरूले न ट्याक्स तिर्छ, न त्यो खरिद गरेको कुराहरू कहाँबाट लिएर खरिद गरे थाहा हुन्छ कसैलाई। त्यो दुई नम्बरी धन्दा काम गरिरहेको हुनुहुन्छ। तपाईँ रत्नपारमा गयो भनेदेखि चोरेको मन्दिरमा गएर चोरेको जुत्ताहरू बेचिरहेको हुन्छ, अवैध रूपमा व्यापार व्यवसाय गरिरहेको हुन्छ। अनि तिनीहरूले चाहिँ पस्टाउनु पर्ने, तिनीहरूले चाहिँ अझै पनि बालेन शाहले हाई हाई गरेर दिनुपर्ने। अर्को कुरो तपाईँले सुकुम्बासीको कुरा गर्दै गर्दाखेरि सुकुम्बासी तपाईँ भन्यो भनेदेखि घर नभएको जन यो गाउँबाट आएर यो यहाँ करोडौँ पर्ने जमिन चाहिँ त्यहाँ खोलाको छेउको जमिन चाहिँ हडप्न पाउँछ भनेर आएको बस्ती मात्र हो। सुकुम्बासी त को छ र? नभए बाबुराम भट्टराईले बनाएको त्यो नागार्जुनको बिल्डिङमा बस्न जान कोही पनि मान्ने सुकुम्बासी हो भने त्यत्रो बिल्डिङ बनाएर तिमीहरूलाई यो रोजगार दिलाउँछु भन्दाखेरि कोही किन गान मानेन त? त्यति नगरेको सडक, त्यति नगरेको भए सडक विभाग ताति नै थिएन।
सफा गर्ने जिम्मेवार त काठमाडौँ महानगरपालिकाले पाएको नि, फोहोर जम्मा गरेर सडक विभागमा लगेर खनाउन मिल्छ भन्ने खालको कुराहरू उठ्यो नि।
सुन्नुहोस् है, अहिले सडक विभागको कार्यहरू सुन्नु तपाईँले हेर्दै गर्दाखेरि त्यसले गर्दा सडक विभाग तातिएको छ के। नभए त्यति नगरेको भए बालेन शाहले त्यति अवार्निङ नगरिदिएको भए सडक विभाग सुतेर बसिरहेको थियो, मस्त निन्द्रामा थियो। तर अहिले अलिकति बिउजिएको जस्तो मैले भान भइरहेको छ। सार्वभौम अधिकार त अहिले मेयर साहबले दिएको छ नि त, त्यो मेयरका साहबले जनताले चुनेर पठाएको छ नि त। त्यही हिसाबले जुन प्रकारको ऊर्जा छ यो लोकतन्त्र गणतन्त्रको के खिलाफ गरेको जस्तो सडक डिभिजन गरेको जस्तो मलाई लागिरहेको छ। भिडभाड हुन्छ, पकेटमारहरूको बिगबिगी थियो। यदि खुलो सडक भयो भनेदेखि पकेटमारको चोरीहरूको पनि त्यहाँ के अरे कम हुनसक्छ। त्यसपछि एउटा कुरो दिदीबहिनीहरूको त्यहाँ हेरेसमेन्ट थियो, बाटोमा हिँड्दाखेरि यसो ठोकेर हिँड्नुपर्ने। कतिजना त जानी जानी पनि एउटा राम्री केटी थेको भनेदेखि ठोक्न जाने त्यतिकै, किन भनेदेखि भिडभाडमा कसले ठोको ठोको त्यो भिडभाडको बाटोमा हो न्यु रोडमा।
काठमाडौँ महानगरभित्र न्यु रोडमा
अनि पार्टीको झोलेहरू, पार्टीका कार्यकर्ताहरू जसले चाहिँ पहिला त्यहाँबाट लाखौँ फाइदा अनि महानगरपालिकाको जुन के अरे सडक पेटीमा अनि त्यहाँ चाहिँ पार्किङ गरेर लाखौँ अनि पार्किङ शुल्क उठाएर खाइरहेको बानी, अनि त्यो कुराहरू खान नपाउँदाखेरि चाहिँ बौलाएको हो जस्तो लाग्छ मलाई खास। खोलाहरू मजाले सफा गरिएको छ, कहिले पनि त्यसो थिएन। गनाउने छाछी भन्ने ठाउँमा छेउछेउमा रेलिङहरूमा बस्ने ठाउँ, पुरा एक्सर्साइज गर्ने ठाउँ, एकदम कन्सेप्ट त ल्याएको हो नि त। गाउँमा गयो भने सुन्नुहोस् है, गाउँमा गयो भनेदेखि बिघाको बिघाको जमिन छ, रोपनीको रोपनीको जग्गा छ, पहाडी आफ्नो छ, त्यो कसैको आफ्नो दाईको नाममा आफ्नो के अरे एउटा बहिनीको नाममा गएर राख्ने, त्यसपछि यता चाहिँ सुकुम्बासी हो भनेर बस्ने।
एकदम बस्ने ठाउँ छैन।
तपाईँले अस्ति भर्खर देख्नु भएको होला, त्यहाँ दुई तिनवटा घर भएको मान्छे पनि सुकुम्बासी भनेर बसिरहेको छ। अनि त्यस्तो मान्छेहरू सुकुम्बासी हो, दुई तिनवटा घर तिन तले घर ठहराएर बसेको छ, छोराछोरी अमेरिका छ, अस्ट्रेलिया छ, क्यानाडा छ, कहाँ कहाँ छ। अनि त्यस्ता ठाउँको व्यक्तिहरूलाई चाहिँ सुकुम्बासी भन्नुहुन्छ। सुकुम्बासी कसलाई भन्ने?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। हामीसँग आज कुराकानीको निम्ति अलेजर तामाङ हुनुहुन्छ। उहाँसँग विशेष गरी पछिल्लो समय काठमाडौँ महानगरभित्र देखिएका विवादहरूको विषयमा कुराकानी गर्छौँ। विशेष गरी समग्र मन्त्रालयसँग अथवा सडक विभागसँग बालेन शाह एक्लै विवाद गरिराखेको अवस्था छ। यो कतिको सुहाउँदो छ, सान्दर्भिक छ भन्ने विषयमा कुराकानी गर्छौँ। एलिजरजी हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय हुन त तपाईँ बालेन शाहको विरोधी हो। केही समय अगाडि हामीले गरेको अन्तर्वार्तामा बालेन शाहका विभिन्न नकारात्मक पक्षहरूलाई तपाईँले औँल्याउनु भएको थियो। अहिले जस्तो कि काठमाडौँ महानगरभित्र बालेन शाहले फुटपाथलाई बढाउने जुन कोसिस गर्नुभयो न्यु रोडभित्र, अब यति बेला यो सरकारको तर्फबाट अथवा मन्त्रालयको तर्फबाट सडक विभागले चाहिँ यसको चौतर्फी आलोचना गरेर उनलाई घेराबन्दी बनाएको अवस्था छ। उनको कामलाई उल्ट्याएर त्यहाँनिर गएर जबरजस्ती पिच हालिदिएको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ एज अ विश्लेषक?
प्रश्नको लागि धन्यवाद। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, बालेन शाहको विरोध भन्नुभयो, तर म बालेन शाहको विरोध होइन कि कुनै कामको प्रविधिको विरोध हो। जस्तै कुनै पनि मान्छेले कुनै काम राम्रो पनि गर्न सक्छ, नराम्रो गर्नुपर्छ, ठिक पनि गर्न सक्छ, बेठिक पनि गर्न सक्छ। तर मैले राम्रो कामको जहिले पनि सपोर्ट गर्छु र राम्रो कामको जहिले पनि प्रशंसा गर्छु र जसले राम्रो काम गर्नुहुन्छ त्यो व्यक्तिको त्यति बेलाको समय म प्रशंसा पनि गर्छु। र यदि कसैले अनि नराम्रो काम गरिन्छ र त्यो समाजलाई अपच हुने, जनतालाई अपच हुने अनि हाम्रो नेपाल देशलाई अपच हुने काम गर्छ, त्यसको विरोध पनि म गर्छु। त्यही कारणले गर्दा
अहिले बालेन शाहले गरेको काम सही छ कि गलत छ? तपाईँ सपोर्टर कि विरोधी?
अहिले जुन प्रकारले अहिले बालेन शाहले गर्नुभएको काम छ त्यो वास्तवमा हेऱ्यो भने स्वागत योग्य छ। किनभने नेपाली जनता वाक्क भइसकेको छ, दिक्क भइसकेको छ अब व्यवस्थित सहरको देखेर चाहिँ। अनि यो नेपालको देशको यो नेताहरूको आश्वासन देखेर जनता वाक्क भइसकेको छ। र बालेन शाहले यति बेलाको समयमा चाहिँ एउटा राम्रो कामको थालनी गर्नुभएको छ। राम्रो कामको थालनी गर्दै गर्दै यहाँ चाहिँ त्यसलाई चाहिँ मेटाउने काम गरेको जस्तो देखिन्छ। तपाईँले भन्नुभयो सडक विभागको अगाडि त्यो के हो भनेदेखि सिम्बोलिक रूपमा के हो भनेदेखि अब सडक विभागले यो जति पनि यो काठमाडौँ महानगरभित्र जति पनि फोहोर मैला छ, सडकले धुलोमय भएको छ, खनेको छ, आज पिच गर्यो, एक हप्तापछि फेरि यो उखालेर फालेको छ र त्यसपछि फेरि आज त्यो काम गर्यो अनि त्यसमा भयो
काठमाडौँ महानगरमा त्यो फुटपाथलाई बढाउनको निम्ति भत्काइएको पिचलाई पनि त सडक विभाग आएर जबरजस्ती पिच गरिएको अवस्था भयो।
होइन होइन त्यो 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 चाहिँ प्रतिशत होइन, त्योभन्दा अगाडिको होइन।
त्यहाँनिर काठमाडौँ महानगरका कर्मचारीहरू र त्यहाँका सडक विभागका व्यक्तिहरूबिच त हातपात पनि हुने अवस्था आयो, झडपको अवस्था आयो।
अहिले मैले तपाईँ त्योसम्म पनि म आउँछु, त्यो कुरामा पनि म आउँछु। तर वास्तवमा तपाईँले यसरी भन्दै गर्दाखेरि सबभन्दा सुरुको जुन त्यो सडक विभागको अगाडि गएर फोहोर एक ट्रक फोहोर उभारिदिएको कुरो छ नि त, त्यसले एउटा कुरो किन जगजगाउनु भन्छ कि अवेनिङ भन्छ एउटा शब्द। अवेनिङ भनेको निन्द्रामा भइरहेको मान्छेलाई त्यो बिउदाउने काम गरेको हो कि त्यो सडक विभागले बिउदाउने जुन काम गर्ने त्यो एकदम राम्रो छ भन्न खोजेको।
बचपना भयो भनेर विरोध भयो नि त्यसको त, केटाकेटीले जस्तो
अनि होइन त्यो कतिले होइन केटाकेटीले होइन, जुन प्रकारको त्यो त्यति नगरेको सडक, त्यति नगरेको भए सडक विभाग ताति नै थिएन।
सफा गर्ने जिम्मेवार त काठमाडौँ महानगरपालिकाले पाएको नि, फोहोर जम्मा गरेर सडक विभागमा लगेर खनाउन मिल्छ भन्ने खालको कुराहरू उठ्यो नि।
सुन्नुहोस् है, अहिले सडक विभागको कार्यहरू सुन्नु तपाईँले हेर्दै गर्दाखेरि त्यसले गर्दा सडक विभाग तातिएको छ के, नभए त्यति नगरेको भए बालेन शाहले त्यति अवनिङ नगरिदिएको भए सडक विभाग सुतेर बसिरहेको थियो, मस्त निन्द्रामा थियो। तर अहिले अलिकति बिउजिएको जस्तो मैले भान भइरहेको छ। त्यसपछि अहिले यो जुन म चाहिँ बिजनेसको हब भन्छु, त्यो ठाउँ भनेको के अरे यस्तो एरिया हो कि त्यो भनेको चाहिँ बिजनेसको हब हो, काठमाडौँ नगर महानगरपालिका पनि हो।
काठमाडौँ महानगरपालिका।
र त्यसपछि त्यो जुन न्यु रोड एरिया भनेको काठमाडौँको हब हो बिजनेसको। त्यहाँ चाहिँ वास्तवमा हेऱ्यो भनेदेखि चाहिँ गाडी छिराउनु हुँदैन त्यो टाइपको ठाउँ छ, किनभने रोड सानो छ, त्यसपछि मान्छेको भिड यति धेरै पनि अब दिनमा लाखौँ मान्छे त्यहाँ आउजात गरिन्छ, तर त्यहाँ हिँड्दाखेरि यस्तो गाह्रो हुन्छ। अनि जुन प्रकारले बालेन शाहले जुन टेक्निक लगाएर जुन फुलबात बनाउन खोज्नुभयो, एकदम राम्रो सोच गर्नुभएको थियो। किनभने म आजभन्दा एक हप्ताको अगाडि म दिल्ली गएको थियो, दिल्लीमा पनि हेऱ्यो भनेदेखि त सडकको छेउमा हिँड्ने ठाउँलाई फुटपाथ ठुलै बनाइदिएको छ, सानोलाई ऊ नै छ, कति ठाउँहरूमा कस्तो व्यवस्थित देखियो के। अनि त्यही हिसाबले हेर्दाखेरि पनि बालेन शाहले जुन काठमाडौँ सहरलाई हरफ हरफ बनाउने हिसाबले जुन कदम उठाउनु चाहिँ एकदम स्वागत योग्य छ। जुन सडक विभागले आएर जबरजस्ती रूपमा त्यो अनि के अरे उ गराएको छ नि, यो चाहिँ महानगरपालिकाको अधिकारमाथिको प्रहार हो। तपाईँले एउटा कुरो हेऱ्यो भनेदेखि किनभनेदेखि महानगरलाई कस्तो बनाउने भनेको त मेयर छ नि त, त्यो संरचना नभए लोकतन्त्र गणतन्त्रले बनाएको त्यो संरचना त नभए फेल हुनुभयो नि त। त्यो अधिकार त सर्वभौम अधिकार त अहिले मेयर साहबले दिएको छ नि त, त्यो मेयरका साहबले जनताले चुनेर पठाएको छ नि त। त्यही हिसाबले जुन प्रकारको उर्का छ यो लोकतन्त्र गणतन्त्रको गर्नुको के खिलाफ गरेको जस्तो सडक डिभिजन गरेको जस्तो मलाई लागिरहेको छ। त्यो कसरी चाहिँ त्यो कुरा ठिक छ भन्दाखेरि त्यहाँ लाखौँ मान्छे आउजात गरिन्छ। त्यहाँ पहिला के थियो भने पार्किङ गर्थ्यो, पार्किङ गरेर पनि दुई साइडको त्यो बाटो त हिँड्थ्यो नि त, त्यो पार्किङले कति ओगर्छ भन्नु न, 2 मिटरभन्दा बढी त ओगर्छ। अनि त्यो सडकलाई मात्र काटिएको थियो, त्यो काटेर अलिकति फुलपात बनाएको मान्छे सहज रूपमा हिँड्न सक्ने अवस्था हुन्छ। अरू कुरो त्यहाँ चोरी डकैती हुन्छ, धेरै भिडभाड हुन्छ, पकेटमारहरूको बिगबिगी थियो। यदि खुलो सडक भयो भनेदेखि पकेटमारको चोरीहरूको पनि त्यहाँ के अरे कम हुनसक्छ। त्यसपछि एउटा कुरो दिदीबहिनीहरूको त्यहाँ हेरेसमेन्ट थियो, बाटोमा हिँड्दाखेरि यसो ठोकेर हिँड्नुपर्ने, कतिजना त जानी जानी पनि एउटा राम्री केटी थेको भनेदेखि ठोक्न जाने त्यतिकै, किन भनेदेखि भिडभाडमा कसले ठोक्यो ठोक्यो, त्यो भिडभाडको बाटोमा न्यु रोडमा त्यो मौकाको चौका हान्ने केटाहरू पनि हुन्छ नि त।
काठमाडौँ महानगरभित्र न्यु रोडमा
त्यस्तो प्रकारको परिस्थिति थियो क्या। ती कुराहरू सबै निर्मूल हुन्थ्यो जुन प्रकारको फुटपाथ बनाएको भनेदेखि। त्यसपछि एउटा कुरो व्यवसाय व्यापार व्यवसायले पनि आफ्नो खुलम आम आफ्नो सटरको अगाडि मान्छे अनि के अरे आउजाउ गर्ने बाटो हुन्छ नि त। अहिले त यहाँ सडकमा सामान किन्दैछ, गाडीले हानिदिन्छ कि भन्ने, अनि बाइकले टिटी गरिरहेको आवाज, यता गाडीले टिटी गरिरहेको आवाज, त्यसपछि अझै हानिदिन्छ कि भन्ने डर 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 लागि लागि त्यो पसलभित्र छिर्नुपर्ने, पसलभित्र बस्नुपर्ने अवस्था छ। अनि यो कुरो हटाउनु जुन प्रकार कदम चलाएको छ बालेन शाहले गरेको यो कदमलाई चाहिँ सोलुट हान्नुपर्ने छ। हामीले नेपाली जनताहरूले, नेपाली युवाहरूले यसलाई चाहिँ सोलुट हानिरहेको छ। तर के मैले देखेको जुन अराजक तत्त्व भन्छु, जो चाहिँ अनि पार्टीको झोलेहरू, पार्टीका कार्यकर्ताहरू जसले चाहिँ पहिला त्यहाँबाट लाखौँ फाइदा अनि महानगरपालिकाको जुन के अरे सडक पेटीमा अनि त्यहाँ चाहिँ पार्किङ गरेर लाखौँ अनि पार्किङ शुल्क उठाएर खाइरहेको बानी, अनि त्यो कुराहरू खान नपाउँदाखेरि चाहिँ बौलाएको हो जस्तो लाग्छ मलाई खासै।
अहिलेको यो विवादको कारण त्यही हो। त्यसो भए
विवाद गर्ने त्यति मात्र, अरू केही पनि होइन खासै
काठमाडौँ महानगरले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर सडक भत्काउने काम गर्यो, सडक विभागले बनाइदिएको बाटो भत्काउने काम गर्यो, साँघुरो गराउने काम गर्यो भनेर त यति बेला आलोचना भइरहेको छ सरकारी निकायबाट।
होइन। देशको सिस्टम के छ भनेदेखि तपाईँ सुने, केन्द्र, प्रदेश, त्यसपछि के हो स्थानीय होइन त। अनि यो स्थानीय भनेको कुरो चाहिँ के हो भनेदेखि सबै अधिकार चाहिँ स्थानीयले दिएको छ नि त।
मेरो गाउँपालिका, म यदि गाउँपालिकामा मेयर जित्यो भनेदेखि मेरो गाउँपालिकामा रोड कस्तो बनाउने, त्यहाँको खानेपानी कहाँबाट ल्याउने, त्यहाँको अनि जनतालाई के सुविधा दिने भनेको त्यो मेयरको अधिकार हुन्छ नि त। त्यो केन्द्रबाट निर्धारण गरेको हुँदैन। त्यो अधिकार त देशको संविधानले दिइसकेको, देशको नियम कानुनले दिइसकेको छ नि त। अनि त्यही सिस्टममा नै अहिले देश चल्दैछ भनेर भने। त्यही कारणले गर्दा जुन बालेन शाहले गरेको त आफ्नो अधिकार प्रयोग गरेको हो नि त। यो महानगरपालिकाभरि भनेको राजा भने पनि महानगरको अनि ठुलो मान्छे हो, त्यो देशलाई यो अनि सहरलाई कस्तो बनाउने त बालेन शाहको हातमा छ नि त, जनताले प्रतिनिधित्व गरेर गरेको छ नि त। म अर्को कुरो स्वागत योग्य कुरो एउटा कुरो के पनि गर्न चाहन्छु भने बालेन शाहले आज भोलि गरिरहेको काममा कुनै पनि माइकल वाल त्यो नेताले पनि गर्न नसक्ने काम, गौशालाको त्यत्रो बिल्डिङहरू भत्काएर सहर के अरे बाटो बनाउन खोजिरहेको छ, त्यो कुनै पनि मान्छेले गर्न सक्दैन। पहिलाको केही समयभित्र काठमाडौँ
व्यवसायीहरूलाई अप्ठ्यारो पऱ्यो भने व्यवसायीले आवाज उठाइराखेको छ, हिजो उनलाई नै भोट हाल्नेहरू पीडामा पऱ्यौँ भनेर गरिराखेको अवस्था छ।
हो व्यवसायहरूले सरकारी जग्गा मिजी मिजी, सरकारी जग्गा मिजी मिजी जुन प्रकारले अनि उनी नचाहित फाइदा उठाएर व्यक्ति पोसेर काम गरिरहेको छ, अनि त्यसको विरुद्ध त कसैले गर्न सकेको थिएन नि त। त्यो पार्टीको झोलाहरू थियो, पार्टीका कार्यकर्ताहरू थियो, ती व्यक्तिले अनि चाहिँ आफ्नो स्वार्थ पुरा गरिरहेको थियो। तर बालेन शाहले यसको के अरे विरुद्धमा उसले जुन कदम चलाएको एकदम राम्रो छ। त्यस कारणले एउटा कुरो म के भन्नु भने यो काठमाडौँ सहर बनाउनुमा आजभन्दा केही वर्ष अगाडि र अगाडि एउटा माइकलका लोक पनि आउने भनेको चाहिँ यो के भन्छ अहिले बाबुराम भट्टराई थियो। कुनै पनि सहरहरू यतिको अहिलेको जुन सहरहरू अलिकति अहिले रोड बढेको छ नि, बाबुराम भट्टराईको पालामा भत्किएको थियो, भत्काएको थियो र बनाएको थियो। तर त्यसपछि फेरि सुनसान भयो, जस्ताको त्यस्तै थियो। तर अहिले जब बालेन शाह मेयर भइसकेपछि बालेन शाहले जुन कदमहरू उठाउनु भएको छ नि त्यो एकदम राम्रो छ, सहरलाई हराभरा सुन्दर। अर्को कुरो म अस्तिको दिन मात्रै म त्यो खोलै खोलाको बाटो हिँड्दै थियो थापाथलीबाट, त्यो खोलै खोला मान्छे त यति राम्रो खोलाहरू मजाले सफा गरिएको छ, कहिले पनि त्यसो थिएन। गनाउने छाछी भन्ने ठाउँमा छेउछेउमा रेलिङहरूमा बस्ने ठाउँ, पुरा एक्सर्साइज गर्ने ठाउँ, एकदम कन्सेप्ट त ल्याएको हो नि त। अनि यो कन्सेप्ट पहिला आजभन्दा के अरे 2 वर्ष अगाडि जुन एमालेको नेता के इन्द्र साके हुँदाखेरि चाहिँ यो काम भएको थिएन नि त, हुन सकेको थिएन नि त। तर अहिले आएर बालेन शाहले त्यो कामहरू गरेको छ नि त। त्यही कारण यो प्रशंसा योग्य छ नि त। भन्न खोजेको
भनेपछि विद्यासुन्दर शाक्यले गर्न नसकेको काम आएको केही समयमै।
विद्यासुन्दर शाक्यले विद्यासुन्दर गर्न नसकेको काम चाहिँ आज बालेन शाहले गरिरहेको छ। अनि बालेन शाहले जुन प्रकारले गरिरहेको भएको काम छ, यो देशको हितको निम्ति, यो सहरको हितको निम्ति, देशको भावी सन्तानको हितको निम्ति काम गरिरहेको भनिरहेको छु मैले।
जस्तो कि यति बेला तपाईँले जुन सकारात्मक पक्षको कुरा गरिराख्नु भएको छ नि, धेरैजना उनलाई नै भोट हाल्ने, उनको चुनावी क्याम्पेनिङमा भाग लिएकाहरू सुकुम्बासी क्षेत्रमा बस्नेहरू हुनसक्छ अथवा सडकमा फुटपाथमा व्यापार गर्नेहरू, जसले बालेन शाहबाट जुन अपेक्षा गरेका थिए, जुन आउटपुटको अपेक्षा गरेका थिए त्यो हामीले पाएनौँ, बालेन शाहले हामीलाई नै सिद्ध्याउने अब एउटा घातक काम गरे भन्न पनि त विरोध भइराखेको छ।
हजुर,
सुकुम्बासी बस्तीमा बस्नेहरूले त्यही भनिराखेका छन्, फुटपाथ व्यवसायीहरूले त्यही भनिराखेको अवस्था छ।
हाम्रो होइन हाम्रो देश बिगारेको र बिग्रेको भनेको त्यो सुकुम्बासी हो, त्यो फुलपातीहरूले हो। उनीहरूको सोच के छ भने देशलाई ठगेर खाने बानी परिसकेको छ, देशलाई लुटेर खाने बानी परिसकेको छ।
तपाईँले गम्भीर आरोप लगाउँदैन है सुकुम्बासीहरूलाई?
गम्भीर आरोप होइन, रियल कुरा हो। तपाईँ एउटा कुरा के भन्देखि भने देशमा एउटा देश भएपछि सिस्टममा चल्नुपर्छ नि त। नेपाल देशको जनता हो भने सिस्टममा नियम कानुन अनुसार चल्नुपर्छ। त्यो जुन फुलपाती काम गर्ने मान्छेहरूले न ट्याक्स तिर्छ, न खरिद गरेको कुराहरू कहाँबाट लिएर खरिद गर्यो थाहा हुन्छ कसैलाई? त्यो 2 नम्बरी धन्दा काम गरिरहेको हुनुहुन्छ। तपाईँ रत्नपारमा गयो भनेदेखि चोरेको मन्दिरमा गएर चोरेको जुत्ताहरू बेचिरहेको हुन्छ, अवैध रूपमा व्यापार व्यवसाय गरिरहेको हुन्छ। अनि तिनीहरूले चाहिँ पस्टाउनु पर्ने, तिनीहरूले चाहिँ अझै पनि बालेन शाहले हाई हाई गरेर दिनुपर्ने। अर्को कुरो तपाईँले सुकुम्बासीको कुरा गर्दै गर्दाखेरि सुकुम्बासी तपाईँ भन्यो भनेदेखि घर नभएको यो गाउँबाट आएर यो यहाँ करोडौँ पर्ने जमिन चाहिँ त्यहाँ खोलाको छेउको जमिन चाहिँ हडप्न पाउँछ भनेर आएको बस्ती मात्र हो। सुकुम्बासी त को छ र? नभए बाबुराम भट्टराईले बनाएको त्यो नागार्जुनको बिल्डिङमा बस्न जान कोही पनि मान्ने सुकुम्बासी हो भने त्यत्रो बिल्डिङ बनाएर तिमीहरूलाई यो रोजगार दिलाउँछु भन्दाखेरि कोही किन गर्न मानेन त? तपाईँ एउटा कुरो वास्तवमा भन्यो भनेदेखि जुन प्रकारको सुकुम्बासीहरू भनेको चाहिँ दादागिरी देखाउने के, देशलाई लुट्ने समूह हो जस्तो लाग्छ मलाई खासमा सुकुम्बासी पनि।
सुकुम्बासीहरू उनीहरूको पीडा पनि त छ नि सर, धेरैजना त अब कमाइ छैन, बस्ने ठाउँ छैन।
पीडा, तपाईँ पीडा त गाउँमा गयो भने सुन्नुहोस् है, गाउँमा गयो भनेदेखि बिकाको बिकाको जमिन छ, रोपनीको रोपनीको जग्गा छ, पहाडी आफ्नो छ, त्यो कसैको आफ्नो दाईको नाममा, आफ्नो के अरे एउटा बहिनीको नाममा गएर राख्ने, त्यसपछि यता चाहिँ सुकुम्बासी हो भनेर बस्ने। तपाईँले अस्ति भर्खर तपाईँले देख्नु भएको होला, त्यहाँ 2-3वटा घर भएको मान्छे पनि सुकुम्बासी भनेर बसिरहेको छ। अनि त्यस्तो मान्छेहरू सुकुम्बासी हो, 2-3वटा घर 3 तले घर ठहराएर बसेको छ, छोराछोरी अमेरिका छ, अस्ट्रेलिया छ, क्यानाडा छ, कहाँ कहाँ छ। अनि त्यस्ता ठाउँको व्यक्तिहरूलाई चाहिँ सुकुम्बासी भन्नुहुन्छ। सुकुम्बासी कसलाई भन्ने भनेको चाहिँ कुनै पनि केही नभएको नाम निशानी के जम्मा जमिन र काम नभएको मान्छेले सुकुम्बासी भन्यो भनेर भने त्यहाँ त करोडौँको के अरे सम्पत्ति भएको मान्छेले सुकुम्बासी भन्नु मिल्छ त? मिल्दैन नि त। अनि यसै कारणले गर्दा एउटा कुरो के हो भनेदेखि यो देशलाई, यो देशको जुन अस्तित्वमाथि नै दबाब पुर्याउने काम चाहिँ यी यस्ता यस्ता व्यक्तिहरूले गरिरहेको छ। यस्ता कुराहरूको निर्मूलन गर्नुपर्छ। जुन बालेन शाहले गर्नुभएको छ त्यो एकदम राम्रो छ।
जस्तै अब राष्ट्रिय राजनीतिमा आउने कुरा पनि त छ नि, बालेन शाह, हर्क साम्पाङ जस्ता नेतृत्व चाहिँ अब अहिले स्थानीय तहमा स्वतन्त्रबाट भएका नेतृत्वहरू चाहिँ अब छिटै राष्ट्रिय राजनीतिमा आउने कुराहरू चर्चाहरू चलिरहेको छ।
हजुर,
उनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउनु ठिक कि स्थानीय तहमै बसेर आफ्नो पावर एक्सर्साइज गर्नु ठिक के होला? यो चाहिँ
अनि देशले जनताले आवश्यक महसुस गर्नुभयो भने यी व्यक्तिहरू आउनु आवश्यक छ। किन आवश्यक छ भने
तपाईँले आवश्यकता महसुस गर्नु भएको छ कि छैन तपाईँले चाहिँ?
म एउटा कुरो के भन्छु भने हर्क साम्पाङको बारेमा कुराकानी गर्दाखेरि पहिला धरान कसो थियो भनौँ न।
हजुर
पहिलाको धरानको पहिला जुन पार्टीका मान्छेहरूले जित्दाखेरि तिनीहरूले जितेर काम गर्दाखेरि धरानको परिस्थिति कस्तो थियो, हाल आएर धरान हेऱ्यो भने कोकाको पानी आएर धरानमा पानीको वालछेल बनाएको छ। त्यहाँको जङ्गलहरू पुरा अनि फुलै फुलले सजाएको छ, त्यहाँ फुलबारी बनाइदिएको छ, फलफुलको बगैँचा बनाएको छ।
हजुर,
त्यसपछि एउटा कुरो सहरहरू कसरी अनि के अरे सजाएको छ, अनि श्रमदानको पिताको रूपमा आफूलाई स्थापित गराएर धेरै मान्छेलाई अल्छीहरूलाई काम नलाग्ने सक्दैन भन्ने मान्छेहरूलाई पनि काम गर्ने बनाएको छ, मेन्टली चेन्ज गरिदिएको छ, स्वास्थ्य बनाइदिएको छ।
हर्क साम्पाङले।
अनि यस्ता व्यक्तिहरू देशमा आवश्यक छ कि छैन तपाईँ आफै भन्नुहोस् न। अनि बालेन शाह जस्तो एउटा साहसी व्यक्ति जुन
तर अत्याधिक आलोचना हुने चाहिँ यिनै दुईको हो क्या। बालेन शाह भत्काउन मात्र जानेको छ, एउटै बनाएन सबै भत्काएर सक्यो यसले भन्न गाली गर्छ।
आलोचना कसले गर्यो भने चाहिँ, आलोचना कसले गर्यो भने हुन्छ क्या सर?
अर्कोलाई चाहिँ यो ढुङ्गे युगमा फर्क्यो, ढुङ्गा बोकेर नै विकास हुन्छ, मेयरले त नीति निर्माण गर्ने हो भन्न विरोध हुन्छ।
होइन, तपाईँ भन्नुहोस्। जो जो एउटा कुरो के हो भन्दाखेरि चाहिँ उहाँले देश र जनताको हितमा बोल्दैछ भनेदेखि आलोचना नहुने संसार कहीँ पनि छैन। मैले देखेको विश्व इतिहासमै हेऱ्यो भनेदेखि जुनैसुकै ठाउँमा जहाँ आलोचना हुन्छ, जहाँ विरोध हुन्छ, त्यहाँ सिस्टम बसालिन्छ। विरोध गर्ने मान्छे छैन, मजा नै आउँदैन। जुन मान्छेले राम्रो काम गर्छ त्यसको विरोध हुन्छ। मार्टिन लुथरलाई हेऱ्यो भने मार्टिन लुथरले ऊ गरेर देखिन्छ नि। त्यसपछि तपाईँ एउटा कुरो हेर्ने हो भनेदेखि राजनीतिक क्षेत्रको पिता, कम्युनिस्टहरूको पिता भनेर कार्ल मार्क्सको इतिहासलाई हेर्नुहोस्। कार्ल मार्क्सलाई त मार्न कतिजनाले रोमन शासकले मार्नै उसम्म गर्यो, त्यहाँबाट लखटियो, त्यहाँबाट कति उग्रायो। लास्टमा त्यो कार्ल मार्क्सको सिद्धान्तलाई, आर्थिक नीतिलाई प्रयोग गरेर अहिले युरोपीय कन्ट्री कहाँ पुगेको छ। लेनिनको कुरा गरौँ, माओ सेतुङको कुरै गरौँ, अब त्यो नेपाल देशलाई अथवा यो संसार परिवर्तन गराउने भनेदेखि यी व्यक्तिहरूको कतिको हात छ। अनि त्यसपछि इन्डियाको कुरा गऱ्यो भनेदेखि त महात्मा गान्धीको कुरा गरौँ। महात्मा गान्धीलाई पहिला अङ्ग्रेजहरूले त मार्ने कतिको कोसिस गरेको थियो र कुन प्रकारले हेर्ने त्यो उनीहरूले गरेको कदमहरूलाई कतिपल्ट मार्ने कोसिस गर्यो। त्यसपछि अमेरिकामा त्यो हेऱ्यौँ भने नेसनल के अरे नेल्सन मण्डेला, त्यसपछि एउटा केटी के थियो नि त्यो के अरे, अनि उहाँहरूको हेरौँ, उहाँले गोरा जाति र काला जातिको बिचमाको द्वन्द्वलाई कसरी निर्मूल गर्नुभयो। अनि जसले आँट गरिन्छ, जसले साहस गरिन्छ, जसले एकदम अनि देशको हितको निम्ति काम गर्नुपर्छ त्यसको विरोध हुन्छ, त्यसको चर्चा परिचर्चा हुन्छ, त्यसको मान्छेले खुट्टा तान्छ, तर कहिले पनि त्यसको पछाडि पर्नुहुन्न र अगाडि अगाडि के अरे अगाडि कदम चाल्दै जानुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो।
कार्यक्रमको अन्तमा छु मैले, जति जाँदा जाँदै धेरैजनाले यति बेला हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तमा? यो बालेन शाहलाई यति बेला केपी ओलीसँग द्वन्द्व प्रत्यक्ष रूपमा भयो भन्ने किसिमको विश्लेषण पनि भइरहेको छ। एक हिसाबले हेर्दै गर्दाखेरि त्यो देखिएको पनि छ। अब कतिजनाले के पनि भन्दैछन् भने अब अहिलेको वर्तमान सरकारले चाहिँ स्थानीय सरकारका मेयर बालेन शाहलाई चाहिँ पक्राउ गर्ने कोसिस गरिरहेको छ, उनलाई सिद्ध्याउन खोजिरहेको छ भन्ने कुराहरू पनि चर्चा र विश्लेषण पनि भइरहेको छ। यो समग्र विषयमा के भन्नुहुन्छ तपाईँ?
एउटा कुरो के हुन्छ भने कानुन मिचेको छ भनेदेखि पक्राउ गर्न पाइन्छ, तर नेपाल देशको हितको निम्ति, नेपाल देशको अनि के अरे भन्छ विकासको निम्ति, श्रमिकको निम्ति जसले काम गर्छ त्यस्तो व्यक्तिको यदि पक्राउ पर्यो भनेदेखि यहाँ आगो बल्छ, आगो।
हजुर, तपाईँले आगो बाल्नुहुन्छ?
मैले मात्र नेपाली जनताले आगो बाल्छ, यहाँ काठमाडौँमा आगो बल्छ
घर घरमा त दिनका दिन आगो बलेको छ नि सर, यसले के फरक पर्छ त? भात पाक्छ त्यति त हो।
होइन। तपाईँ यो अलिक खेलाँची कुरो होइन नि त। आगो भनेको शब्दको एउटा कुरो छिल्को निपछि त्यसले कति विनाश गर्छ त्यो पनि सोच्नु न। संसार अहिले नाश हुने भनेको त्यो आगोले हो नि त। तपाईँ एउटा कुरो बुझ्नुपर्ने कुरो आगोले कति पोल्छ भन्ने कुरो होइन, जसले छुन्छ बालेनलाई त्यसले कति पोल्छ भन्ने कुरो चाहिँ बुझ्नु न। बालेन भनेको आगो हो। अहिले बल्दै गरेको आगोलाई तपाईँलाई हातले यसरी थाम्यो भने अब के हुन्छ तपाईँ विचार गर्नुहोस् न।
त्यही कारणले गर्दा आगोले जल्छ भनेर थाहा छ, त्यही कारणले गर्दा यो नेताहरूले केही पनि छुन सक्दैन।
हस्, समय दिनु निकै निकै महत्त्वपूर्ण कुराकानी भयो सर। यो समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि, यहाँको मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। मेरो मन नलागेको कुराहरू विश्लेषण गर्ने अवसर तपाईँले प्रदान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।